सिन्धुलीगढी घुमेर हेर्दा, सिन्धुलीगढी घुमेर हेर्दा, सुन्तलीमाई कतिमा राम्रो दरबार, मारो नि मायाले मारो। हे सुन्तलीमाई कतिमा राम्रो दरबार, मारो नि मायाले मारो। नमस्ते। हत्तेरिका मोराले यहाँ थुकै छोडेर गएछन् भनेको क्या, थुक्क यहाँ टाँसियो त मेरोमा। नमस्ते। यो चाहिँ नि यो हल्दीबारीको जोसँग पुगेन है मलाई त, अझ बेसरी चाहियो। म यहाँ बुढी मान्छे त सासै फुसिन गरेर बोलेको छु। नमस्ते। राम्रो भात खा जस्तो आवाज आयो क्या। सन्चै हुनुहुन्छ? आज मैले नयाँ बोयफ्रेन्ड ल्याएर आएको छु क्या, देखाइदिए। यो माथि आउनुहोस् त प्यारे, कस्तो ह्यान्डसम हुनुहुन्छ कि फेरि। ओहो नि, हेर्नुहोस् न, I love you, love you क्या। के छ नि विचार? अलि बेसरी भन्नुहोस्, त्यति बेसरी गरेर हुन्छ? राम्रै त्यो कति न कोठाभित्र चुप लाग न चुप लाग भने जस्तो कि त्यस्तो कुरा गर्नुहुन्छ। के छ विचार भने क्या?
पुरै विचार त पुरै हो नि त।
हौ पुरै हो के? पुरै
अब
माया फेरि पुरै हो भने तिन पानी लाएर आउनु पर्छ। कस्तो गुनाको क्या? झन् यसो माया लाउँ कि भनेको सुरुमै तिन पानी खाएर आएपछि मेरो मन दुख्दैन भनेको क्या।
यस्तै।
व्यस्तै हो, म पनि व्यस्तै हो त्यसो भए। ओहो कति काले काले दिलवाले रहेछ क्या म। तपाईँ जानुहोस् त, धेरै नटाँसिनुहोस् जा, एकछिनलाई मात्रै हो क्या, जानुहोस्। अहिले फेरि बोलाउँछु क्या। पछाडिबाट त झन् खतरा हेर्छौँ क्या, मान्छे त गजबको हो क्या। सन्चै हुनुहुन्छ हजुर? ऊ त्यो मेरो हेर्छ पनि आएछ भाइ। कति राम्रो रहेछौ तिमी, कपाल खैरो खैरो, काउली बुढीको यिनीहरूसँग माया बस्छ अब गइगयो। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, हल्दीबारी बोलाएपछि फेरि फेरि आइन्छ हो कि होइन हजुर? हल्दीबारी बोलाएपछि फेरि फेरि आइन्छ, कोही केटो पायो भने झ्याप्पै माया लगाइन्छ। ल हेर्नुहोस् है, म त मान्छे राम्री नै हो नि होइन हजुर? कस्तो सेक्सी छु क्या म। ओहो घरिघरि त आफैलाई त स्वर्गकै अप्सराभन्दा राम्री लाग्छ, तर के गर्नु मलाई यो दाँतले दुःख दियो क्या हजुर। यसो चुप्पा गरौँ भनेको दाँतले मिल्दै मिल्दैन। ल हेर्नुहोस् है, यो दाँत पनि कसरी फुस्केको भन्दाखेरि म अलिक चञ्चले स्वभाव थिएँ क्या, अलि उत्ताउली भए कि म हेर्नुहोस्। अनि एक दिन चाहिँ नि बोयफ्रेन्ड बनाउँछु भनेर सुटुक्क फोनमा कुरा गर्दै थिएँ, बुढोले त ड्याम्म थाहा पाएर आएर एक मुखा हानेको दुईटा दाँत फट लगाइ। ल हेर्नुहोस् है, अहिलेसम्म कालोको कालै छ क्या। आमै नि कहाँ टिसो फुकाउनु ला मोरो, टिसो फुकाउनु गरेर उफ्रिन्छ नि त भनेको। अहिले म त्यतै आइहाल्छु नि त। ओहो मेरो हजुर कति राम्रो देखाएको क्या। अनि चाहिँ नि एउटा गीत गाउनु पर्यो है, त्यो हाम्रो चाहिँ नि मान्छेले रक्सी खाएर आउनु चाहिँ त्यही भएर। ल हेर्नुहोस् है, या भिजिट भिसामा हजुर, भिजिट भिसामा, भिजिट भिसामा हजुर, भिजिट भिसामा, ट्वाकेको टाउको गड्यो हजुर कुकुरको देशमा, ट्वाकेको टाउको गड्यो हजुर कुकुरको देशमा। तपाईँ किन आ गरेर बस्नुभएको? यता आउनुहोस् त राजा, यता आउनुहोस् त, हजुर आउनुहोस् भनेको। ओहो ज्यान त पाएकै हो मान्छेले, के तपाईँ बडी बिल्डर हो कि क्या हो?
अनि ज्यान पाएपछि बडी बिल्डर नभइकन के बन्नु त?
अनि श्रीमती कतिवटा छ नि?
तपाईँलाई लग्यो भने छवटा बनाउने विचार छ।
म त यसो 10वटामा गर्ने भनेको जम्मा 6वटा रहेछ हौ। अलिक धेरै बिहार्नु पर्दैन?
अब क्या गर्ने, अब बिहा गर्नुभन्दा पनि अब पत्याउँदैन, तपाईँले पत्याउनु भने छवटा बनाउने विचार चाहिँ छ।
साँच्चीकै बिहा हुन्छ त? अब साँच्चीकै बिहा हुन्छ त?
एकदम अफकोर्स हुन्छ, हुन्छ,
हुन्छ है? एउटा गीत गाउन मन लागेको थियो तपाईँलाई देखेर।
हुन्छ, हुन्छ।
ए सालको पातको त पारी हुने हेबरै नहुने टुनीको। यता फर्केर यता। हे साह्रै माया लाउँछ नि बाघ हेबरै पुक्क भुँडी हुनेको। साह्रै माया लाउँछ नि क्यारे हेबरै ठुलो भुँडी हुनेको। भुँडी पनि फक्कै रहेछ हौ तपाईँको त।
अलिकति अझै सास यस्तो तानेर बन्द गरेर पो त यहाँ हेर्नुहोस् न यता, नभए त यस्तो भयो भने त पुक्कै हुन्छ नि।
ओहो, खुट्टा पनि गजबको रहेछ। हे छौ बेसार, म मालिस गरिदिन्छु खुट्टा पेसार। हे छौ बेसार, अनि यता क्या म मालिस गरिदिन्छु खुट्टा पेसार।
हुन्छ हुन्छ।
एउटा ट्याम्म फुटबल हानेर उडाए जस्तो छ हौ खुट्टा।
जुत्ता पनि खत्रै छ नि अनि।
जुत्ता पनि खै 200-300मा किने जस्तो लाग्यो मलाई। त्यो धेरै परेको जुत्ता होइन कसम भने। म एउटा गीत गाउँछु, नाचिदिनुहोस् है।
हुन्छ।
गाइदिउँ अब? सबै नाच्न रेडी भयो? मेरो झिल्के छिटो नाच्नुपर्छ है। यो चाहिँ हाम्रो मेलिना राईज्यूले गाउनु भएको गीत हो। बुढी मान्छे यसो गाइदिने कोसिस गर्छु। सबैजना नाच्नुपर्छ